Hello guys, okay guys, so धेरै दिनपछि हाम्रो भाइ आज भ्लगमा देखिसकेको छ। त्यही भएर आज हामी एउटा च्यालेन्ज गर्नेवाला भएका छौँ। र आजको च्यालेन्ज कस्तो छ भन्दाखेरि आज हामी पहिले गेम खेल्छौँ बोतल फ्लिप फ्लप गर्नेवाला। र त्यसमा जसले जित्छ त्यसले हार्नेवाला टिमलाई डेयरहरू दिन्छ र हामीले दुईवटा दुईवटा डेयर एक आपसलाई दिन्छौँ हार्ने जित्नेले, होइन। त अब पहिले हामी चाहिँ गेम खेलौँ है। सो गाइज, सो अब चाहिँ फ्लिप फ्लप गेम पहिलो कसको टर्न भन्दा डिसाइड गर्नको लागि चाहिँ हामी अर्को एउटा गेम खेल्दैछौँ, जसलाई भन्छौँ स्टोन पेपर सिजर है।
Scissor,
ल है, अब हामी खेल्छौँ। ल, stone paper Caesar काटिसकेको छ गाइज यसको।
stone paper scissor.
ल गाइज, अब फर्स्ट टाइम टर्न चाहिँ मेरो छ। सो ल म ट्राई गर्छु है, ट्राई होइन म त बेस्टै गर्छु है। 1 2, Sorry guys,
Last turn
last turn,
भएन।
sorry guys. ल ल ल, हरिओम हरिओम, जय प्रभु। ल ओ
सो गाइज मैले त हराइसकेँ, अब त म दिन्छु डेयर दिन्छु दुईटा दुईटा
सो गाइज सरी, मैले चाहिँ यस्तो प्रयास त गरेको हो तर उखाड्न केही सकिनँ होइन। तर भाइले चाहिँ यो फर्स्टै टर्नमा चाहिँ आफ्नो कला देखाएछ। ल धेरै धेरै खुसी लाग्यो भाइले। अब त मलाई के डेयर दिन चाहन्छस् कृपया हाम्रो अडियन्सलाई भनिदिए एकचोटि, ल तिनी पनि खुसी हुन्।
डेयर दिउ। जङ्गलमा गएर एउटा माछा छोप्ने हो।
गाइज म कहिले माछा छोपेको छैन, मलाई माछा छोप भन्दैछ।
नै छोपेर फेरि पानीमा हालिदिने।
पानीमा त हाल्छु म, माछा खाँदैन। र एउटा मात्र भयो फेरि अर्को डेयर।
अर्को डेयर जङ्गलमा गएर नाच्ने हो।
गाइज तपाईँहरूले सुन्न सक्नुभएको होला है कस्तो डेयर दिएको छ। पहिले भन्यो कि माछा छोप्ने एउटा नदीमा गएर, त्यसपछि चाहिँ अर्को नाच्ने रे। ठिक छ नि त, हामी त्यो क्रेज हो नि त हामी।
जङ्गलमा गएर नाच्ने हो।
म जता गएर नाचिदिन्छु, अब जङ्गल भनेपछि त जङ्गलै ठिक छ नि त। ओके ल गाइज, अब जङ्गलमा भेटौँ है। सो गाइज म चाहिँ पुगिसकेँ सबैको इच्छा अनुसार एउटा नदीमा। हेर्न सक्नुहुन्छ यहाँ
गाइज
पुगिसकेँ म यहाँ। अब चाहिँ माछा कसरी खोज्ने त्यो मलाई 0% पनि आइडिया छैन।
अब दाजु छोप्ने हुन्छ एउटा माछो, नछोपेपछि खान्छ फेरि।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा है भाई?
सो गाइज म एउटा डेयर वापस लिँदैछु किनकि माछा छोप्न धेरै गाह्रो भइरहेछ दादालाई।
सो गाइज माछा कहिले नै छोप्या मान्छे होइन, कसरी छोप्ने क्या यार, माछा जस्तो चिज हो यार, के हो क्या, मजा आएको छैन नि त। त्यही भएर अब
माछा छोप्नुको ठाउँमा दुईवटा खुर्सानी खान राख्दैछ।
हरियो कि रातो?
हरियो
ओके, सो यसले चाहिँ आफ्नो एउटा डेयरलाई उ गरेको छ होइन। त्यसपछि अब त्यसको ठाउँमा चाहिँ दुईवटा खुर्सानी खाने रे, ठिक छ। त्यसपछि चाहिँ नाच्ने एउटा होइन। ल त्यो थियो नाच्ने, एउटा थियो खुर्सानी खाने। खुर्सानी त म घरमा गर्छु, अहिले म अलि नाचिदिन्छु है। 1 2 3। के गाना के हो यार, गानै बिर्सिदिएँ म त। आजकल फेमस के थियो के थियो, दर्याम दर्याम कर्याम कर्याम कालो चस्मा साडी लगाएर आयो।
दर्याम दर्याम
ल ल ल 1 2। साडी लगाएर आयो भने कालो चस्मा लायो भने पक्रक्कै डल्छ केटो, दर्याम दर्याम मकैबारी कर्याम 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 कर्याम। गाइज भयो यति हो नि त डान्स, कति भनेर भनिसक्यो, कर्याम कर्याम भइसक्यो।
हरियो काँक्रा कर्याम कर्याम।
सो गाइज म चाहिँ यो आफ्नो डेयर गर्दा गर्दै थाकिसकेँ। अब चाहिँ अब यसको पालो है। यता आइज भाइ, कता भाग्दैछस्? अब यसको पालो। र म के डेयर दिन चाहन्छु भन्दाखेरि एउटा डेयर मेरो अर्को थियो होइन, तर चाहिँ अहिले म अलिक थाके जस्तो हुन लाग्यो अनि तिर्खा नि लागेको छ। त्यही भएर चाहिँ म यसलाई अब यो जङ्गलमा पानी मगाउँदैछु है यसलाई। र अर्को चाहिँ खान लायकको पानी, र अर्को चाहिँ मेरो लागि स्वादिष्ट फ्रुट लिएर, जे फ्रुट ल्याउँछस् ल्या, तर एउटा फ्रुट लिएर होइन, त्यो मेरो डेयर छ। ल दुईवटा डेयर छ, सबभन्दा पहिले पानी, त्यसपछि फ्रुट।
धेरै मूलबाट मूलको सफा पानी लिएर गइसकेँ। र गाइज दादालाई दिएर आउँछु है। दादा गाइज दादा लौ
कति टाइम लगाइस् यार तैँले?
10 मिनट।
सो गाइज फाइनली यसले ल्याइसकेको छ पानी। देख्नमा त सफा जस्तो छ, तर खानामा कस्तो होला थाहा छैन।
मूलको पानी हो,
मूलको पानी भनेर ल्याएको छ होइन, मूल त अलि टाढा नै थियो यहाँदेखि। ठिक छ, पानी त ल्यायो। ल एउटा चाहिँ डन भयो। अर्को एउटा फ्रुट ल्याउनुको लागि पनि म पनि जान लाग्छु, किनभने यो जङ्गल हो होइन, यहाँ चाहिँ अलिक खतरा नै हुन्छ, त्यही भएर ल अब चाहिँ फ्रुट खोज्ने हो फेरि, म त खालिसँग जाने मात्र हो है। गाइज हामी एकदमै खतरनाक भित्र आइसक्यो, हेर्न सक्नुहुन्छ पुरै झाडी झाडी छ यहाँ,
आगो हुने सम्भावना पनि
धेरै धेरै। गाइज हेर्न सक्नुहुन्छ हामी यति रिस्क लिन्छौँ गाइज, कसको लागि? तपाईँहरूको लागि गाइज। प्लिज सब्सक्राइब गर्नु होला च्यानललाई,
सब्सक्राइबको लागि प्लिज गाइस सब्सक्राइब गर्दो गाइस, सब्सक्राइब गर्दो।
सब्सक्राइब। गाइज फाइनली यसले ल्याइसकेको छ यहाँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ रुख हो, यो हो बेलको रुख। खासै यसमा फ्रुट त देखिँदैन, पुरै यो मानिसहरूले खाइसकेका रहेछ यहाँ आएर। खै छ भाइ, मलाई चाहियो एउटा, बाँकी जहाँबाट ल्याउँछस्। कोही भी हो कहीँ से हो, फरक नहीं पड़ता।
सो गाइस मैले यति नै पाएको छु फ्रुट। अब जान्छौँ दादालाई दिन। दादा
ल्याइस गाइज, यसले लिएर त आयो होइन, के ल्याएको छ है? पहिले एउटा फ्रुट त पाइएन बेलको दाना। अब यो के ल्याएको छ भन्दाखेरि म देखाउँछु, हेर्न सक्नुहुन्छ यसमा दाना पनि देखिन लागेन। ल हात छोड त, गेडाहरू लिएर आएको छ। ल है त ल गाइज, यसको डेयर यही हो। फ्रुट हेर्न सक्नुहुन्छ कति ल्याएको छ, पानी ठिक चाहिँ ल्याएको थियो, फ्रुट अलिक कम ल्याएको थियो, त्यही पनि जङ्गलमा ल्याएको त ल्याएको थियो नि, त्यही हो कि मेन भनेर। ल अब म यसलाई खान्छु।
10मा 10 आउट अफ कति? 10 out of 10 out of 10 out of
कस्तो खाना आयो फ्रुट हो यार, 10 out of 4।
10 out of.
मिठो थियो तर अर्कै थियो कि, अर्कै कलरको थियो कि, कलर भन्दा पनि टेस्ट अर्कै थियो कि। ल यसको डेयर चाहिँ कम्प्लिट भइसक्यो। सो गाइस मसँग दुईवटा खुर्सानी आइसकेको छ र मेरो र यस डेयर छ मेरो दुईवटा खुर्सानी।
दानो के निकाल्ला? किन निकालेको दानो? दानो किन निकालेको?
दानो होइन कि, ल लगाइन्छ।
बीज किन निकालेको?
ल 1 2।
ए ल पापाले बनाएर
कौन है ये लोग?
दादा पानी छैन, खाली भयो खाली भयो खाली भयो।
ए भाइ नलबाट लिएर।
अब त पान्न हामीले। दाइ आँखा ए भाइ भाइ। So guys bye bye.